जबसम्म एमसीसीमा संशोधन हुँदैन तबसम्म एमसीसीलाई अगाडि बढाउने कुरा गर्नु हुँदैन। हामी विगतलाई पनि सम्झिनुपर्छ। जबसम्म राष्ट्रको हितमा संशोधन हुँदैन तबसम्म एमसीसीको कुनै काम अगाडि बढ्नु हुँदैन।
मलाई लाग्छ यसको बारेमा धेरै बिचलियो, धेरै बहसहरू भए र अहिले नेपाली जनमानस यो एमसीसीको पक्षमा बुझेर या नबुझेर जे होस् यो एमसीसी पास गर्नु हुँदैन भन्ने पक्षमा जनताको बहुमत हिस्सा उभिएको अवस्था छ र नेकपा एमाले जनताको आवाज सुन्ने पार्टी भएको हिसाबले छिटै नै एमसीसीको बारेमा आफ्नो धारणा
धेरै हतारिनु पर्दैन। हरेक विषयमा हामी हतारिएर नै बोल्नुपर्ने केही पनि छैन। त्यसकारण अहिले उहाँहरूभित्र छलफल छ, उनीहरू षड्यन्त्र गरिरहेका छन्। प्रचण्डको भनाइ छ, एउटा सङ्कल्प प्रस्ताव प्रस्ताव ल्याए झैँ गर्ने, यसो केही यसो नक्कली कुरा सोधे झैँ गर्ने। हामीले प्रश्न गरेका छौँ, त्यो प्रश्नको जवाफ आएको छैन भन्ने प्रश्न सोधेर मूल एग्रिमेन्ट हेरफेर हुने हो र?
एमसीसीमा हामीले अग्राधिकार किन खोजिरहनु पर्यो? हामीले पहिले किन निर्णय लिनु पर्यो? एमसीसीको विषयमा लिएर सत्तारूढ गठबन्धनभित्र नै मेरो विचारमा मारामार छ, पुत्ला त त्यहीँ जलिरहेछ नि त। त्यसो भएको हुनाले पार्टीको युनानिमस एउटा धारणा हुनु पर्यो। अब हाम्रो उपाध्यक्षजीले त उहाँले त एमसीसीको बारेमा भन्दै आउनु भएको छ, त्यो कुरा हामीले बुझेकै छौँ। उहाँको र मेरै कुरा कति मिल्दैन।
अब एमसीसीको विषयमा कुरा त राख्नुभयो, तर अब यो विषयमा मेरो चाहिँ धारणा के छ भने पहिला सत्तारूढ गठबन्धनले आफ्नो दृष्टिकोण, योजना, अडान वा स्पष्ट केही कुरा नलिएर आइकन हामीले किन भन्नु पर्यो? त्यस विषयको दृष्टिकोण हाम्रो केही पनि अहिले जरुरी परेन। उनीहरू ल्याउँछन् कि ल्याउँदैनन्, अहिले हामी किन यो वा त्यसमा जानु पर्यो? पहिला
उपाध्यक्ष भीमरावज्यूले जे कुरा प्रस्तुत गर्नुभयो एमसीसीका बारेमा एमालेको धारणा स्पष्ट आएन कि भन्ने पनि जनमानसमा कुरा आइरहेका सन्दर्भमा एमसीसीका सन्दर्भमा चाहिँ यो विषयमा हाम्रा असहमतिहरू छन् र त्यो बारेमा सम्बोधन हुने बारेमा मात्रै हामी सकारात्मक हुन सक्छौँ।
खोज्नुपर्छ। त्यो खोज्ने ठाउँ भनेको संसदै हो भन्ने मलाई लाग्छ र संसदमा जवाब खोजिरहँदाखेरि हामीले अर्को हेक्का पनि राख्नुपर्छ। आम जनजीविकाका विषयवस्तुहरू पनि छन्, बाढी पहिरोदेखि कोभिडसम्म धेरै विषयवस्तु मुद्दाहरू छन् र ती मुद्दाहरूलाई पनि हामीले सँगसँगै कसरी प्रभावकारी ढङ्गबाट अगाडि लान सक्छौँ भन्नेतर्फ पनि हामीले विचार त्यतातर्फ पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने हामी धेरै द्वन्द्वमा जाँदाखेरि फेरि जनजीविकाका मुद्दाहरू ओझेलमा पऱ्यो भने जनताले दुःख पाउने कुरा हुन्छ। र मेरो अर्को कुरा चाहिँ एमसीसीको सन्दर्भमा मलाई लाग्छ यसको बारेमा धेरै बिचलियो, धेरै बहसहरू भए र अहिले नेपाली जनमानस यो एमसीसीको पक्षमा बुझेर या नबुझेर जे होस् यो एमसीसी पास गर्नु हुँदैन भन्ने पक्षमा जनताको बहुमत हिस्सा उभिएको अवस्था छ र नेकपा एमाले जनताको आवाज सुन्ने पार्टी भएको हिसाबले छिटै नै एमसीसीको बारेमा आफ्नो धारणा सार्वजनिक गर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।
धन्यवाद। माननीय घनश्याम खतिवडा।
बैठकका अध्यक्ष, श्रद्धेय पार्टी अध्यक्ष, हाम्रो दलका आदरणीय नेता।
आजको विषयमा आजको संसद कसरी हामी जाने भन्ने सन्दर्भमा संसदमा राष्ट्रपतिको पत्र पढिसकेपछि हाम्रो पार्टीको तर्फबाट हामीले जे उठाउन खोजिरहेका छौँ ती विषयवस्तुहरू नेतृत्वले प्रस्तुत गर्नुपर्छ र त्यसपछि विधेयक जुन अध्यादेशको रूपमा आएको छ त्यसलाई टेबल गर्न दिनुपर्छ। त्यस पश्चात पार्टीका थप नेताहरू बोलेर जबसम्म जवाब आउँदैन उचित तबसम्म सदनलाई अगाडि बढ्न दिनु हुँदैन भन्ने मेरो चाहिँ मान्यता हो। अर्कोतर्फ एमसीसीको कुरा गर्ने हो भने जबसम्म एमसीसीमा संशोधन हुँदैन तबसम्म एमसीसीलाई अगाडि बढाउने कुरा गर्नु हुँदैन। हामी विगतलाई पनि सम्झिनुपर्छ, किनभने 2048 सालको संसदमा अरुण थ्रीको बारेमा जसरी हामी उरालियौँ र पछि अरुण थ्री फर्केर जाने स्थिति भयो, त्यतिखेरसँग एमसीसी तुलना गर्न सकिँदैन। तर जबसम्म राष्ट्रको हितमा संशोधन हुँदैन तबसम्म एमसीसीको कुनै काम अगाडि बढ्नु हुँदैन भन्ने चाहिँ व्यापक मान्यता भएको कारणले मेरो पनि त्यो मान्यता छ। मैले यति कुरा राखेँ।
धन्यवाद। माननीय राजेन्द्र गौतम, संक्षिप्त।
अध्यक्षज्यू, अब यसलाई आक्रोश आदि इत्यादि गरेर यसलाई निष्कर्षमा पुर्याइएन भने फेरि अर्को समस्या छ। मलाई के लाग्छ भन्दाखेरि एकातिर हामी संवैधानिक हिसाबमा, कानुनी हिसाबमा सम्मानित सर्वोच्च अदालतमा पनि हामी लडाइँ गर्न गइरहेका छौँ। त्यहाँ पनि एउटा लडाइँको मुख्य केन्द्र छ। भनेपछि सम्मानित सर्वोच्च अदालतको निर्णय नआएसम्म, यो पनि बाहिर भनिरहनु परेन, त्यो निर्णय नआएसम्म कुनै पनि हालतमा सभामुखलाई संसद चलाउन दिनुहुन्न। त्यसले मात्रै हाम्रो क्रेडिबिलिटी नेकपा एमाले यहाँ छ भने उहाँको हकमा यो एमाले सिद्ध्याएको, हाम्रो लिडरसिपले एमालेलाई बचायो भन्ने मलाई लागेको छ। एमाले भन्ने चिजै नरहने परिस्थिति छ। नम्बर 1 यो हो। सभामुखको व्यवहार हामीले भेट्न जाँदा सभामुखको व्यवहार र उद्दण्डता भन्छु मैले त्यसलाई, अराजनैतिक र त्यो उद्दण्डताको पराकाष्ठा यस्तो थियो कि वास्तवमा त्यो सभामुख हो कि कुनै जरसाप हो भन्ने खालको एउटा परिस्थिति निर्माण भयो। हामीले जाँदाखेरि तथ्य चाहिँ यही नै हो। त्यो ग्रुपमा म पनि सामेल थिएँ। यो एमसिसीको हकमा चाहिँ के अरे भने एमसिसीमा हामीले अग्राधिकार किन खोजिरहनु पर्यो, हामीले पहिले किन निर्णय दिनु पर्यो? एमसिसीको विषयमा लिएर सत्तारूढ गठबन्धनभित्र नै मेरो विचारमा मारामार छ, पुत्ला त त्यहीँ जलिरहेछ नि त। त्यसो भएको हुनाले पार्टीको युनानिमस एउटा धारणा हुनु पर्यो। अब हाम्रो उपाध्यक्षजीले त उहाँले त एमसिसीको बारेमा भन्दै आउनु भएको छ, त्यो कुरा हामीले बुझेकै छौँ, उहाँको र मेरै कुरा कति मिल्दैन। त्यसो भएको हुनाले पार्टीले एउटा ठोस विधिगत संस्थागत एउटा निर्णय गरेर त्यसमा हामी जानुपर्छ। मैले यसमा धेरै अग्रसरता लिएर हामी चाहिँ बढ्ता यसको अगुवाई र नेतृत्व गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। यो विषयमा हामीले यही गरौँ। र तेस्रो चाहिँ कुरा के छ भन्दाखेरि जहाँसम्म यो अर्को मैले भनेको कुरा यति नै हो। अरू प्रोसिडिङको कुरा चाहिँ मैले लालबाबुले जसरी एउटा हामी यहाँ सल्लाह पनि गरेका छौँ, कुन प्रोसेसबाट जाँदा हामीलाई सजिलो हुन्छ भने त्यसमा चाहिँ अगाडि बढ्दा राम्रो होला।
धन्यवाद।
धन्यवाद।
धन्यवाद। माननीय शान्ति पाखरिन।
नेकपा एमाले मास्ने योजनाका साथ अध्यादेशदेखि स्थगनसम्म गरेको देखिन्छ। अध्यादेश जारी भयो स्थगन पछाडि हिजो स्थानीय तहसम्मको शनाखत पछाडि सदन फेरि डाकिएको छ। अब नेकपा एमाले विभाजन गर्नको निमित्त यो हिजो औँसीको दिन सबैले आफ्ना बाबाहरूलाई सुपरम्यान भनेको एउटा गीत युवाहरूले खुब सेयर गरे। शेरबहादुर देउवाजीलाई प्रचण्ड कमरेड र माधव कमरेडले सुपरम्यानको उपमा दिएर एमालेलाई मास्ने अभियान चलाउनु भयो। अब मास्न त सक्नु भएन, सामान्य तास्नु भएको छ। त्यो उही पानी छम्कने सम्झने पानी छम्कने भन्ने जस्तै हो भन्ने मलाई लाग्छ। तर यो समग्र प्रक्रियामा सभामुखज्यूको भूमिका र कतिपय सन्दर्भमा सर्वोच्च अदालतका न्यायाधीशहरूको समेत भूमिकाका बारेमा हामीले संसदीय दलमा अलिकति छलफल गर्नुपर्छ जस्तो लाग्छ। किनभने उहाँहरूले आफ्नो संवैधानिक दायित्व पुरा गर्नुपर्ने होला। उहाँहरू एउटा न्यायमूर्तिका रूपमा अथवा व्यवस्थापिका संसदको अभिभावकको रूपमा भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा कुनै निश्चित राजनीतिक दलको मतियारको रूपमा जुन भूमिका खेल्नुभएको छ, यो बारेमा हामी संसद अवरोध गर्ने भन्दा पनि संसदमा हामी यसको उचित जवाब खोज्नुपर्छ र हामीले त्यो बारेमा उचित जवाब नआएसम्म उहाँहरूलाई अहिले आउँदाखेरि महाअभियोगसम्मका छलफलहरू पनि अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी एमसिसीका जुन सन्दर्भ छ, उपाध्यक्ष भीमरावज्यूले जे कुरा प्रस्तुत गर्नुभयो एमसिसीका बारेमा एमालेको धारणा स्पष्ट आएन कि भन्ने पनि जनमानसमा कुरा आइरहेका सन्दर्भमा एमसिसीका सन्दर्भमा चाहिँ यो विषयमा हाम्रा असहमतिहरू छन् र त्यो बारेमा सम्बोधन हुने बारेमा मात्रै हामी सकारात्मक हुन सक्छौँ भन्ने ढङ्गले संसदीय दलले र नेकपा एमाले एउटा साझा दृष्टिकोण बनाए हुन्थ्यो भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद।
जुन अधिकार प्रयोग गर्नुभयो त्यो अधिकार उहाँलाई कहाँबाट प्रदान गरेको छ? राजनीतिक दल सम्बन्धी ऐनले पनि त्यो अधिकार दिएको छैन, प्रतिनिधि सभा नियमावलीले पनि त्यो अधिकार दिएको छैन। उहाँ जाँचबुझ गर्ने अधिकारी हो र? राजनीतिक दलले यी हाम्रा सदस्य छैनन् भनेर जानकारी दिइसकेपछि त्यसको सूचना टाँस्ने कुरा बाहेक कि त ऐनमा नै त्यसको जाँचबुझ गरेर निर्णय गर्ने अधिकारीको रूपमा दिएको भए ल उहाँलाई 15 दिनको समय थियो, त्यो 15 दिनको समयमा त्यो अधिकारको प्रयोग गर्नुभयो भन्ने कुरा हुन्थ्यो। जब त्यो अधिकार ऐनले नियमावलीले कुनैबाट पनि दिएको छैन भने पार्लियामेन्टलाई जसरी हुन्छ त्यो दिन अन्त्य गर्ने, भोलिपल्ट अध्यादेश ल्याउने र यो नेकपा एमाले भन्ने पार्टीलाई फोर्ने बाहेक अर्को कुनै दुराशय छैन भन्ने कुरा पुष्टि भएको अवस्था हो, नम्बर 1। नम्बर 2, जब हामी केस कोर्टमा गयौँ र अब त्यसमा 28 गते स्टेको कुरालाई बोलाइसकेको सन्दर्भमा त्यो नटुङ्गिएसम्म हामीले वैधता कसरी दिन सकिन्छ? जब यो वैधताको प्रश्न उठ्छ भने उहाँहरू यो बीचमा कन्फ्रन्टेसनै गर्नका लागि यो हाउस बोलाएको अवस्था देखिन्छ। अब यस्तो परिस्थितिमा नेकपा एमाले जस्तो एउटा पार्टी मुखदर्शक भएर संविधान कानुन नियम सबै मिचिँदा चुपचाप लागेर बसिरहने कुरा हुँदैन। नेतृत्वले यसमा गम्भीरतापूर्वक कस्तो कदम चाल्दा उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ आज नै एउटा स्पष्ट निर्देशन भएपछि हाउसमा अन्तिम क्षणसम्म अहिले माननीय खगराजीले भने जस्तै सबै मान्य सदस्यहरू बसेर नेकपा एमालेलाई जिस्काउने वस्तु होइन भन्ने कुराको एउटा सन्देश चाहिँ हामीले दिन जरुरी छ भन्ने लाग्छ एउटा। दोस्रो, अब एमसिसीको बारेमा देशभरि एउटा चर्चा छ। अब छिटोभन्दा छिटो हामी बोल्नै पर्दा पनि त एउटा साझा दृष्टिकोण बोल्नुपर्नेछ। आम नेपाली जनता अहिले चाहिँ एमसिसी नभइदिए हुन्थ्यो, अब हाम्रो त्यो मुख्य दायित्व पनि होइन। यस्तो परिस्थितिमा प्रतिपक्षले त्यहाँ भएका जुन हाम्रो पार्टीको पहिलाको निर्णय पनि छ, ती चिजहरू नभएसम्म चाहिँ एउटा साझा दृष्टिकोण अहिले उपाध्यक्षले त राख्नुभयो, तर अध्यक्षगणले पनि उपयुक्त समयमा एउटा साझा दृष्टिकोण भयो भने त्यो बोकेर हामीलाई चाहिँ कार्यक्षेत्रमा जान पनि सजिलो हुन्छ।
धन्यवाद मान्यज्यू।
धन्यवाद।
मान्य राधा ज्ञवाली।
कुरा त आयो, एकदम मूर्तिकरण नै होस् भन्ने चाहन्छु। जब सर्वोच्च अदालतले अनाधिकृत भन्छ भने सदन त चलाउनु भनेको अनाधिकृत गतिविधिलाई स्वीकार दिनु हो, स्वीकार्नु हो। त्यसरी हामी जान सक्छौँ कि सक्दैनौँ? त्यसले हाम्रो व्यवस्था वा व्यवस्थाले परिकल्पना गरेको जो पनि आएर बसे हुने भयो नि त संसदमा। अनाधिकृत व्यक्ति बसेर पनि संसद चल्छ भने कुनै निर्वाचनको मतलब नि परेन, केही पनि परेन। त्यसकारणले यो विषय अघि उपनेताले जसरी सुनाउनु भयो महत्त्वका साथ, यो धेरै ज्यादै गम्भीर महत्त्वको कुरा हो। त्यसैले कानुनी अरू व्यवस्था के हुन्छ, अध्यादेशहरू कसरी आउने नआउने अथवा त्यसलाई टेबिल गर्न दिने नदिने कुराभन्दा पनि उपस्थिति हुने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा भयो। यसले त संसदको पनि सार्वभौमिकतालाई पनि चुनौती दियो, सबै कुरा समाप्त गर्यो। त्यसो भएको हुनाले सबभन्दा पहिलो यो कुरा हुनु पर्यो कि सदन चल्छ कि चल्दैन। त्यसपछि अर्को हुनु पर्यो नचल्ने कारण स्थापित गर्नु पर्यो। यो धेरै पढाएको थिएन मैले त, नपढाएको कुरा सर्वोच्चको फैसला चाहिँ। त्यसो भएको हुनाले यो अति महत्त्वपूर्ण भएको हुनाले अरू प्रोसिडर के हुन्छ भन्नेतिर छिर्नै पर्दैन, मिल्दैन। र त्यस्तो हुँदाखेरि त सभामुखले सदन चलाउन खोज्दा त उनको त राजीनामा मागेरै जानुपर्ने हो। राजीनामा उनले यदि यस्तो ढङ्गले जाने सभामुख राखेर सदन कसरी चल्न सक्छ? राजीनामा दिने नदिने उनको कुरा होला, तर सदन यसरी जान सक्दैन। त्यो कुरालाई छुट दिन सकिन्न। यति हो मैले भन्न खोजेको कुरा। अरू कुरा त अब एमसिसीको विषयमा कुरा त राख्नुभयो, तर अब यो विषयमा मेरो चाहिँ धारणा के छ भने पहिला सत्तारूढ गठबन्धनले आफ्नो दृष्टिकोण, योजना, अडान वा स्पष्ट केही कुरा नलिएर आइकन हामीले किन भन्नु पर्यो? त्यस विषयको दृष्टिकोण हाम्रो केही पनि अहिले जरुरी परेन। उनीहरू ल्याउँछन् कि ल्याउँदैनन्, अहिले हामी किन यो वा त्यसमा जानु पर्यो? पहिला लिएर आएर हेरौँ, त्यसपछि पार्टीले बनाएको कार्यदल पनि छँदै थियो, त्यसका एमसिसी 3 त्यो अमेरिकन कानुन समेत र यहाँको सम्झौता समेतको चाहिँ एक एक अध्ययन गरेकै होला। नगरेको भए त्यो सांसदहरूलाई पनि दुइटै चिज उपलब्ध हुनु पर्यो। अमेरिकन कानुन पनि जुन कानुन एमसिसी 2003 हो र त्यस आधारमा सम्झौता भएको हो कि होइन, के भएको, अर्को कुरो त्यति नै हो।
धन्यवाद।
हस्, धन्यवाद।
कृष्ण प्रसाद दाहाल मान्यज्यू।
धेरै हतारिनु पर्दैन, हरेक विषयमा हामी हतारिएर नै बोल्नुपर्ने केही पनि छैन। त्यसकारण अहिले उहाँहरूभित्र छलफल छ, उनीहरू षड्यन्त्र गरिरहेका छन्। प्रचण्डको भनाइ छ एउटा सङ्कल्प प्रस्ताव प्रस्ताव ल्याए झैँ गर्ने, यसो केही यसो नक्कली कुरा सोधे झैँ गर्ने, हामीले प्रश्न गरेका छौँ त्यो प्रश्नको जवाफ आएको छैन भन्ने प्रश्न सोधेर मूल एग्रिमेन्ट हेरफेर हुने हो र? प्रश्न जे सोधे पनि हुन्छ, जवाफ जे सोधे पनि हुन्छ।
प्रश्नोत्तर कार्यान्वयन हुन्छ कि एग्रिमेन्ट कार्यान्वयन हुन्छ? प्रश्नोत्तर कार्यान्वयन त हुने होइन। अनि प्रश्नोत्तर हेरेर प्रश्न के सम्झौताको अङ्ग हुन्छ? त्यो पनि होइन। त्यसकारण यो जाली झेली कुराको धेरै फन्दामा हामी पर्न छैन। जाली झेली कुरा गर्न खोज्यो भने, भोलि संसदमा त्यस्तो कुरा आउन खोज्यो भने त्यति बेला हामीले त्यसमा स्पष्ट हुनुपर्छ र त्यसको कसरी त्यसमा व्यवहार गर्ने त्यसलाई जवाफ दिनुपर्छ। एउटा कुरा स्पष्ट छ, देशको हितको विरुद्धमा, जनताको हितको विरुद्धमा र कहिले कहिले जब आम जनताको एउटा धारणा हुन्छ, एउटा भावना हुन्छ भने त्यसका विरुद्धमा हामी जाँदैनौँ। हामी देशका हितका विरुद्धमा कहिले जाँदैनौँ। हामी नेपालका लागि हामीले काम गर्ने हो, नेपाल राष्ट्रका लागि काम गर्ने हो, नेपाल देशका लागि काम गर्ने हो, नेपाली जनताको उन्नति प्रगतिका लागि हामी काम गर्ने हो, नेपाली जनताको खुसियालीको लागि हामीले काम गर्ने हो। नेपाली जनता जहाँ खुसी हुँदैन रुष्ट हुन्छ, नेपाली जनताको जहाँ हित हुँदैन, नेपाल राष्ट्रको जहाँ हित हुँदैन, त्यस्ता कुरामा हामी अगाडि बढ्दैनौँ अथवा त्यस्तो कुरा हामी गर्दैनौँ, त्यस्ता कुरा गर्न दिँदैनौँ। हाम्रो अडान त्यो छँदैछ नि। हामी नेपाली राष्ट्र, नेपाली जनताको हित विरुद्ध कुनै काम गर्दैनौँ, गर्न दिँदैनौँ। बस त्यो जति बेर निर्णयार्थ आउला या जति बेर उनीहरूले ल्याउला, उनीहरूले ल्याउने नै स्थिति छैन भने हामी बहसमा उत्रिएर हावामा कुस्ती के खेल्ने? यहाँ त कोसँग खेल्ने, कोसँग विवाद प्रतिवाद गर्ने? त्यसकारण कुनै प्रस्तावै छैन भने, प्रस्ताव त पेन्डिङ छ, आफै चुपचाप छ, त्यो प्रस्ताव नै जागेको छैन भने यो हावामा कुस्ती खेल्ने काम नगरौँ भन्छु। अरू विषयहरू छन् थुप्रै, तर यति बेला हामीले अरूतिर ध्यान डाइभर्ट गऱ्यौँ भने मुख्य राष्ट्रिय प्रश्नबाट र एमाले विरुद्धको गम्भीर षड्यन्त्र जुन हो त्यसबाट ध्यान भङ्ग हुन्छ र हामी अन्य इस्युहरूमा बृहत्तर लोकतन्त्र जोगाउने इस्युभन्दा अरू इस्युमा, संविधान नियमको, संविधान नियमावली, कानुन यिनीहरूको कार्यान्वयनभन्दा अरू विषयहरूमा, अपराधको भण्डाफोर र नियन्त्रणभन्दा अरू विषयतिर अल्मलिन्छौँ र हाम्रो भूमिका झन् झन् कमजोर हुँदै जानेछ। हामी भूमिकाविहीन, निष्प्रभावी त्यस्तो हुँदै जान्छ। त्यसकारण मैले अघि नै भनेको थिएँ, एमाले जस्तो बाघको जुङ्गा कुनै बिरालोलाई स्यालले उखाल्ने स्थिति दिनु हुँदैन, उखाल्न पाइँदैन। अहिले त उखाल्न हातै ल्याइसके, जुङ्गामा उखेलिसके यहाँ। त्यसकारण यस कुरालाई हामीले अन्त्य गर्नै पर्छ र नेकपा एमाले एउटा जीवित, सशक्त, जनआधारित, काँधमा अभिभारा बोकेको र चुनौती सामना गर्ने हिम्मत राख्ने पार्टी हो भन्ने कुरा हामीले बताउनुपर्छ। अहिले यति भने पुग्छ जस्तो मलाई लाग्छ। पुगेन र?
कसरी के गर्ने हो यो त भनेपछि ठ्याक्क फेरि
होइन, ठ्याक्कै ठ्याक्कै पनि ठ्वास्दै भयो क्या। अलिक अलिक नरम हो कि क्या हो मेरो?
आज हामी के गर्छौँ भन्ने कुरा र अलिकति भावना ठ्याक्कै।
सिट भोइटले भनिहाल्नुहुन्छ नि, त्यो यहाँ सुरु गरिदिनु।
स्पष्ट के भयो भने दुईटा कुरा साह्रै महत्त्वका भए। हामीलाई हाम्रो पार्टी फुटाउने प्रयोजनका लागि ल्याएको अध्यादेशमाथि गम्भीर आपत्ति छ, तर त्यो बोल्नै हामीले नपाउने स्थिति छ, किनभने हाम्रो विरुद्ध हाम्रो पार्टी फुटाउने षड्यन्त्रमा संलग्न पदीय मर्यादा नराख्ने सभामुखले सेयर गरिरहनु भएको छ। त्यसकारण त्यहाँ पुग्नै नपाउने अवस्था हाम्रो छ। दुःखको कुरा, त्यो प्रश्न उठाउने ठाउँसम्मै नपुग्ने हाम्रो स्थिति छ। एउटा। दोस्रो, प्रतिनिधि सभा नियमावली, राष्ट्रिय सभा नियमावलीले भन्छ गैर गैर माननीय गैर सांसद उपस्थित भएर चल्दैन। त्यसो भएपछि अब त्यसो भए कि त भन्नु पर्यो हामीलाई पनि पूर्व सांसदहरू लिएर आउन पाउने भनेर हामी पनि पहिलेदेखिका सांसदहरू ल्याउँछौँ, झरप्पै ल्याउँला पहिलेदेखिका सांसदहरू। होइन भने यो बेचिती गैर कानुनी कुरा चल्दैन, गैर सांसद उपस्थित भएर सभा चल्न सक्दैन। अब योभन्दा ट्याक्कै के भोग्ने? अब धेरै समय भइसकेको छ। म साथीहरू कमरेडहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र योभन्दा अगाडि आज कति समापन गर्नु आज तिजको दिन हो, दर खाने दिन आज होइन, आज भोलि खाइराख्नु। सबै माननीय दिदीबहिनीहरूलाई तिजको दर खाना, तिजको शुभकामनासहित मिठो मिठो दर खाना आग्रह। यदि दरको यहाँ त्यति राम्रो व्यवस्था छैन भने बालकोट आउनुहोला, यो सकिएपछि, संसद सकिएपछि। धन्यवाद। र यो बैठक यहीँ समाप्त हुन्छ। धन्यवाद।
मान्यज्यूहरू, एउटा अत्यन्तै जरुरी सूचना छ, ध्यान दिएर सुनिदिनु होला। सम्पत्ति विवरण बुझाउने अन्तिम मिति 28 गते यही भदौसम्म छ। यहाँहरू सबैले बुझाउन बाँकी मान्यज्यूहरूले 28 गतेसम्म नबुझाइसक्नुहोला, मैले सूचना गरेँ। धन्यवाद।
व्यक्तिहरू एउटा दलमा जम्मा हुन्छन्, दल गठन गर्छन् र दल सञ्चालन गर्छन् भन्ने हाम्रो बुझाइ हो। तर विचारधारामा कहाँ प्रश्न उपस्थित भयो, कहाँ डिफरेन्स देखियो, दर्शनमा कहाँनिर प्रश्न उठ्यो, कार्यक्रममा कहाँनिर प्रश्न उठ्यो, यी समग्र विषयहरू छँदैछन्। अध्यक्ष कमरेडले बारम्बार औँल्याउनु भएको छ, तर खालि व्यक्तिगत विवाद, कुण्ठा आदिलाई लिएर साथीहरूले विभाजन गरेर जानुभयो। थोरै साथीहरू गए पनि निश्चय पनि त्यो दुःखको कुरा हो। त्यसैले केन्द्रीय कमिटीको बैठकबाट स्वयं अध्यक्ष कमरेडले कारवाहीको प्रक्रियामा जाँदा जाँदै पनि तपाईँहरू निर्वाचन आयोगमा जुन दर्ता गर्ने काम गर्नुभएको छ त्यहाँबाट फर्कनुहोस् भनेर केन्द्रीय कमिटीको बैठकले आह्वान गरेको मलाई सम्झना छ। म धेरै यसतर्फ जान चाहन्न। यही प्रसङ्गमा केही कुराहरू आएका छन्। यही दल विभाजनको लागि, हाम्रो पार्टी नेकपा एमालेलाई फुटाउनको लागि, विभाजन गर्नको लागि षड्यन्त्रपूर्ण ढङ्गले विभिन्न खालका काम कारवाहीहरू भएका छन्। चलन चल्तीको भाषामा सेटिङमा काम कारवाही भएको छ भन्ने आजकल चलन छ नि। तपाईँले केही फ्याक्टहरू हेर्नुभयो भने यो त अचम्मको के काम भएछ भन्ने यहाँहरूले देख्नुभएको छ, जनता समक्ष राखिराख्नु भएको छ। त्यही सन्दर्भमा एक दुईवटा प्रसङ्गहरू म यहाँ राख्न चाहन्छु। श्रावण 32 तिरको कुरा होला।
हाम्रो यो अधिवेशन चलिरहेको थियो। तपाईँ हामीले अफगानिस्तानको विषयलाई लिएर ढ्यापढ्याप गरेका थियौँ। हामी निरन्तर केही दिनदेखि एउटा विषय उठाइराखेका थियौँ, यो सरकार षड्यन्त्र गरिराखेको छ, कुनै पनि बेलामा यो अधिवेशनलाई अन्त गरेर हाम्रो दल फुटाउन काम गरिराखेको छ, षड्यन्त्र गरिराखेको छ, अध्यादेश ल्याएर यो काम गर्दैछ। हामीले प्रश्न उठाएका थियौँ। हामीले यो विषय उठाउँदा, प्रश्न उठाउँदा धेरैले यो एमाले खालि यस्तै खालको कुरा चर्चा गर्छ भनेर पनि कोही कोहीले हामीमाथि प्रश्न उठाउने गरेका थिए। तर मलाई सम्झना थियो त्यो अन्तिम दिन प्रतिनिधि सभामा हामीले ढ्याप ढ्याप समय अन्तर्गत अफगानिस्तानको विषय गम्भीरतापूर्वक उठायौँ। सभामुखले रुलिङ गर्नुभयो, मेरो पनि ध्यान आकर्षण भयो, यो प्रतिनिधि सभाको ध्यान आकर्षण भयो। म सरकारलाई रुलिङ गर्छु, आउने बैठकमा सरकार उपस्थित भएर यसबारेमा यथोचित जवाफ दियोस् भनेर उहाँले रुलिङ गर्नुभयो। तर एकछिन पछाडि उहाँकै अगाडि राखिएको फाइलबाट एउटा चिठी झिक्नुभयो। चिठी राष्ट्रपति कार्यालयबाट आएको चिठी रहेछ। आज राति 12 बजेबाट यो सदन समापन हुने गरिकन अहिलेको बैठक मैले यहीँ अन्त्य गरेको छु भनेर भन्यो। हामीले थाहा नदिकन, जानकारी नदिकन मात्रै होइन, झुक्क्याएर अचानक संसद अधिवेशन अन्त्य गरियो भनेर हामीले त्यसै भनेका होइनौँ। यो आधारमा के निष्कर्ष निस्किन्छ? अनि हामीले भनेका थियौँ अधिवेशन हामीलाई फुटाउन, नेकपा एमालेलाई फुटाउनको लागि, अध्यादेश ल्याउनको लागि गरिँदैछ। हामीले जे भनेका थियौँ त्यो साँझोसम्म पनि के हो के हो भन्ने भइराखेकोमा अधिवेशन राति 12 बजे अन्त हुन्छ, भोलिपल्ट बिहानै चाँडै क्याबिनेटको बैठक बस्छ र क्याबिनेटको बैठकमा दलत्याग सम्बन्धी, दल विभाजन सम्बन्धी अध्यादेशले प्रवेश पाउँछ। अनि त्यो पनि कसरी? यहाँहरूलाई सम्झना हुनुपर्छ, 40% सांसद र 40% कार्यकारिणी समिति भनिएको कानुनको, पार्लियामेन्टले पास गरेको कानुनको व्यवस्थाको ठाउँमा 20% एकपटक त्यो चर्चा आउँछ, त्यही अनुसार अगाडि बढेको छ कमरेडहरू। 20% कार्यकारिणी समिति र 20% सांसद र हटेको छैन। त्यो अगाडि बढ्दै जाँदा बाटैमा होइन 20% र भन्यो भनेदेखि त अप्ठ्यारो पो पर्छ कि हुँदैन कि। त्यसैले अनौपचारिक रूपमा तर घोषित रूपमा गठबन्धन रूपमा रहेका साथीहरूलाई सजिलो बनाउनको लागि, एमालेलाई विभाजित गर्न सजिलो बनाउनको लागि उहाँहरूले त्यो र हटाउनुहुन्छ। बाटोमा जाँदा जाँदै र हट्छ, जाँदा जाँदै थ्रेसहोल्ड हट्छ, जाँदा जाँदै केन्द्रीय कार्य समितिकाहरूले सम्पत्ति विवरण पेश गर्नुपर्ने जस्ता कुरा पनि त्यहाँनिर प्रवेश पाउँछन्। अर्थात् त्यो सल्लाह हुँदै, छलफल हुँदै अन्तिममा क्याबिनेट बैठकबाट पारित हुँदा अहिलेको अध्यादेशको रूपमा त्यो अध्यादेश बाहिर आउँछ। यही बीचमा नेकपा एमाले कानुन बमोजिम विश्वासको मतमा हाम्रा कमरेड केपी शर्मा ओलीको सरकारलाई कमरेड केपी शर्मा ओलीको विश्वासको मतको प्रस्तावमा मत नहाल्ने 14 जना सांसदहरूलाई, पार्टीका नेताहरूलाई कारवाही गरेको चिठी नेकपा एमालेको तर्फबाट, संसद दलको तर्फबाट संसदमा दर्ता हुन्छ 1 गते र त्यही दिन निर्वाचन आयोगलाई जानकारी पनि गराइन्छ। म खालि अहिले यति तथ्य यहाँ तपाईँहरू समक्ष राख्न चाहन्छु। यही बेलामा त्यो अध्यादेश त्यो दिन राष्ट्रपतिकोमा ढिलो गरी पुग्छ। राष्ट्रपति कार्यालयले भोलिपल्टै समयमै त्यो अध्यादेश जारी भएको घोषणा गर्छ। त्यति बेलासम्म नेकपा एमाले कारबाहीको चिठी संसदमा पनि र निर्वाचन आयोगमा पनि पुर्याएको हुन्छ। यहाँ प्रश्न उठ्छ, कमरेडहरू हाउसमा जाँदै हुनुहुन्छ, विभिन्न प्रश्न उठ्छ, होइन ठ्याक्कै यस्तै अध्यादेश कमरेड केपी शर्मा ओलीले पनि त ल्याउनु भएको थियो उहाँ प्रधानमन्त्री हुँदा। म धेरै लामो चर्चा गर्दिनँ, सिर्फ एउटा दुईटा प्रष्ट बुँदा कमरेड समक्ष राख्छु, त्यति बेला तपाईहरुलाई सम्झना हुनुपर्छ। प्रधानमन्त्रीले पटक पटक भन्ने गर्नुभएको थियो, मैले यो देशको सिस्टमलाई ध्यानमा राखेर लोकतन्त्रलाई बलियो बनाउनको लागि मैले यो गरेको। उहाँको तर्क थियो, वास्तवमा 40% सांसदहरू आफ्नो दलसँग वैचारिक आधारमा, सैद्धान्तिक आधारमा असहमत हुन पुग्छन् भने 40-40% सांसदहरूलाई त्यो नाम्लोले बाँधेर राखिराख्नु त सकिँदैन नि। त्यसैले यो संसारभरिको डेमोक्रेटिक एउटा प्रक्रिया हो भनेर त्यति बेला पार्लियामेन्टको कानुनलाई 40% कार्यकारिणी र 40% सांसद भनेकोमा र मात्रै हटाएर कमरेड केपी ओली प्रधानमन्त्री हुँदाको त्यति बेलाको सरकारले अध्यादेश ल्याएकै हो, विवाद छैन, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ, स्वीकार गर्छौँ। तर यति मात्रै गरेको थियो त्यसले। र अर्को र मुख्य कुरा तपाईँ हामीले यति मात्रै चर्चा गर्नुपर्छ, चर्चा गरे पुग्छ भन्छु म। त्यो के हो त भन्दा त्यो अध्यादेश जारी गर्दाको नियत सफा थियो, कसैप्रति लक्षित थिएन। हुन त आरोप लाग्यो मधेसी दलहरूलाई फुटाउनको लागि ल्याएको भनेर, तर यहाँहरूलाई सम्झना हुनुपर्छ त्यो जुन अध्यादेश छ त्यो अध्यादेश वैशाख 8 गते जारी भयो। वैशाख 12 गते जनताको अभिमतलाई ध्यानमा राखेर, नागरिक समाजको अभिव्यक्तिहरूलाई ध्यानमा राखेर, मैले गरेको यो ठिक छ तर जनताको अभिमतलाई ध्यानमा राखेर म यो अध्यादेश फिर्ता गर्छु भनेर 12 गते वैशाखमा फिर्ता भयो। त्यो 4 दिनमा कुनै दल फुट्यो, एउटा दल फुट्यो, प्रश्न भनेको यो। अहिले त एकै दिन पर्याप्त रहेछ नि त दल फुट्नलाई। तर अहिलेको अध्यादेश भयो के? राति संसद अधिवेशन अन्त्य हुन्छ, भोलिपल्ट बिहान क्याबिनेटले अध्यादेश पास गर्छ, मसौदा राष्ट्रपति कार्यालयबाट जारी भइसके पछाडि भोलिपल्ट बिहानै घोषणा भइसके पछाडि सँगसँगै यस्तो लाग्छ मानौ एकातिर अध्यादेशको मसौदा हुँदैछ, अर्कोतिर दल विभाजनको कागजातको मसौदा तयार हुँदैछ, दल विभाजनको तयारी भइराखेको छ, हस्ताक्षरहरू भइराखेका छन्। त्यही बेलामा निर्वाचन आयोगलाई यो अध्यादेश बमोजिमको नियमावली चाहिन्छ, नियमावली तयार हुँदैछ। हेर्नुहोस् त काम, एकैचोटि अध्यादेश जारी हुन्छ, निर्वाचन आयोगले नियमावली बनाएर घोषणा गर्छ, अनि एउटा मुद्दाको हकमा, दल विभाजनको रिटको हकमा 15 दिनमा लिखित जवाब दिने, खुब एक दुई ठाउँमा आएका छन् अन्तरिम आदेश पाएन भनेर, यसमा अन्तरिम आदेश नदिएकै हो। दल विभाजनको मूल मुद्दा जुन छ त्यो मूल मुद्दामा त अहिले किन अन्तरिम आदेश, त्यो त एकैचोटि फुल आदेश। त्यसमा सर्वोच्च अदालतले के आदेश गरेको छ अहिले भन्दा 15 दिनमा लिखित जवाफ ल्याऊ, लिखित जवाफ 15 दिनमा पेश भएकै दिनबाट 3 दिनभित्रमा त्यो मुद्दालाई फुल हियरिङको लागि राख र यसलाई हामी चाँडै टुङ्ग्याउँछौँ। सर्वोच्च अदालतले यो आदेश गरेको छ। लुम्बिनी र 14 जना निष्कासनको हकमा भने यही 28 गते, आज 23 गते, अब 28 गते अन्तरिम आदेशको लागि दुवै पक्ष आऊ भनेर झिकाएको छ। अर्थात् 28 गते अन्तरिम आदेश हुन सक्छ यो दुईटाको हकमा, लुम्बिनी र 14 जना निष्कासनको हकमा। निर्वाचन आयोगलाई लागेको छ यो त गलत हो, उसले बीचबीचमा चिठीपत्र आदान प्रदान गरेको छ संसदसँग, कुनै पनि बेलामा यो त जानुपर्ने हो, संसदले तुरुन्तै झुन्ड्याउनु पर्ने हो, उहाँहरूलाई पनि लागेको छ। त्यस कारणले उनले हिसाब किताब गरेर के लेखेको छ त भन्दा यो 14 जना नभए पनि 20% पुग्छ है। निर्वाचन आयोग त्यसतर्फ सतर्क भएर यो फैसला गरेको देखिन्छ। तर मैले भने हिसाब पुग्दैन, 20% सांसद पुग्दैन, उहाँको निर्णयमै छ, 20% केन्द्रीय समिति पनि पुग्दैन, स्थिति यो छ। त्यसैले अहिले प्रतिनिधि सभामा संसदमा सायद अब सचिवालयले उहाँहरूलाई बस्ने एउटा ठाउँ निर्धारित गर्ला एकीकृत समाजवादी पार्टीलाई, तर त्यो प्रश्न चिन्हमा रहेको पार्टी हो।
हाम्रो हिसाबमा त्यो गैर कानुनी पार्टी हो। संविधान बमोजिम, नियम बमोजिम, कानुन बमोजिम त्यसको कुनै हैसियत छैन। हामीले त्यसलाई अदालतमा चुनौती गरेका छौँ र त्यो अहिले अदालतले साह्रै गम्भीरतापूर्वक मसिनो ढङ्गले हेरिराखेको अवस्था हो। अनि त्यसभित्रका 14 जना सांसदहरू गैर कानुनी अनधिकृत साथीहरू हुनुहुन्छ जो प्रतिनिधि सभामा त्यही रूपमा रहनुहुन्छ। यो कुरालाई कमरेडहरूले ध्यानमा राख्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। यसैले अध्यादेश, निर्वाचन आयोगका गतिविधिहरू, हाम्रो संसदका निर्णयहरू, यी सबै कुराहरूले प्रश्न देखाएको छ। सम्मानित सर्वोच्च अदालतको फैसलादेखि अहिलेसम्म सबै ठाउँमा हाम्रो विरुद्धमा हाम्रो पार्टी अध्यक्ष केपी ओलीले नेतृत्व गरेको नेकपा एमालेको विरुद्धमा। त्यसैले बारम्बार हामी भन्ने गर्छौँ, त्यसलाई लामो व्याख्या गर्नु पर्दैन। सर्वोच्च अदालतले नेपालको मात्रै होइन, संसारमै जनताको जनादेशबाट आएको सरकारलाई हटाएर सर्वोच्च अदालतको आदेशले स्थापित गरेको सरकार, यो त कहीँ पनि देख्न नपाइने गजबकै सरकार हो। पर्यटनकै पो ओहिरो लाग्छ कि भन्ने लाग्छ मलाई त, कहिलेकाहीँ शङ्का लाग्यो। सिर्फ एउटा मैले ठट्टा गरेर भन्ने गरेको छु, यस्तो आदेश भयो, यस्तो फैसला भयो, त्यो फैसला हेर्नुभयो भने तपाईँ कुनै बेलामा फेरि समय निकालेर फेरि पनि दोहोऱ्याएर पढ्नुहोस्, प्रष्ट देख्नुहुन्छ। सामान्य त्यसलाई रिइन्स्टेट गरेर कमरेड केपी ओलीलाई विश्वासको मत ल्याऊ मात्रै भन्दा पनि पुग्थ्यो होला। त्यति भनेको भएदेखि यति आदेश गरेछ भन्ने हुन्थ्यो होला। तर ठ्याक्क फैसला हेर्दा देखिन्छ, त्यसो गर्दा फेरि केपी ओली विश्वासको मत लिएर आइपुगिहाल्छ भन्ने डर पनि देखिन्छ। त्यसैले केपी ओलीको वरिपरि, नेकपा एमालेको वरिपरि गौडा गौडा छेकिएका व्याख्याहरू त्यहाँ देखिन्छन्। सांसदलाई व्हिप नलाग्नेदेखि लिएर यी विभिन्न कुराहरू। अब मैले टुङ्ग्याएँ। त्यसैले मैले ठट्टा गर्दै भन्ने गर्छु, सर्वोच्च अदालतको फैसला देखेर केही साथीभाइहरूले मलाई सोधे, होइन यो सर्वोच्चले देशलाई यस्तो अप्ठ्यारो पर्यो, मन्त्रीमण्डल विस्तार हुँदैन, 50 दिन कटिसक्यो मन्त्रीपरिषद विस्तार हुँदैन, यत्र यत्र इस्युजहरू छन्, परराष्ट्र मन्त्रालय छैन, के हो यो? अनि मन्त्री परिषद विस्तार गर्न खोज्यो, गठबन्धनका दलहरू नै भन्छन् होइन बाबा अहिले मन्त्रीमण्डल विस्तार नगर, हाम्रो पार्टी फुट्छ, त्यसैले यो अध्यादेश पनि चाँडै फिर्ता लैजानु पर्यो, अब त एमाले फुटिगयो नि, त्यसैले हुनसक्छ यो अध्यादेश आज या भोलि फिर्ता हुनसक्छ। स्थिति भनेको यो छ। यो अवस्थामा दुईटा सुझाव के त भन्दा, सर्वोच्च अदालतले यत्रो मेहनतका साथ फैसला गर्यो त दुईटा बुँदा त्यहाँ थपिदिएको भए हुन्थ्यो। एउटा, यो सरकार विशेष सरकार हो, त्यसैले जुनसुकै पार्टीबाट सांसदलाई ल्याएर मन्त्री बनाउँदा हुन्छ, उसलाई कारवाही हुँदैन, एउटा यो चाहिँ लेख्न छुटेछ। दोस्रो, यो विशेष सरकार भएको हुनाले संविधानमा जेसुकै कुरा लेखिएको भए तापनि यो सरकारको हकमा 70, 75, 80, 90 सम्म मन्त्री बनाउँदा पनि केही पनि हुँदैन, बनाए हुन्छ भनेर चाहिँ गरिदिएको भए यो फैसला परिपूर्ण हुन्थ्यो भन्ने केही साथीभाइहरूको टिप्पणी हो, यो मेरो भनाइ होइन है। यति कुरा राखेर यो अवस्थामा कमरेडहरू हामी यो अचानक 32 गते समापन भएको प्रतिनिधि सभा संसद यो सम्पूर्ण प्रक्रिया पुरा भएर प्रदेश सभालाई फुटाउनको लागि, तलको गाउँपालिका नगरपालिकाहरूलाई फुटाउनको लागि स्थानीय तहलाई यो संविधानमा नभएको व्यवस्था, यो अल्ट्रा भाइरस हो। हामीले यसलाई पनि च्यालेन्ज गरेका छौँ। आज हिजोसम्मको समय दिएर राखिएको, अब हिजो प्रक्रिया पुरा भयो, आज संसद अधिवेशन फेरि डाकियो। के को लागि संसद अधिवेशन बस्छ, के को लागि संसद अधिवेशन उठ्छ, यो त भनेरै साध्य छैन। यति कुरा राखेर यस्तो चुनौतीको बिचमा तपाईँ हामी आइपुगेका छौँ।
उभिएका छौँ। र मुख्यतः अब अध्यक्ष कमरेडको, संसदीय दलका नेताको निर्देशात्मक भनाइ, महत्त्वपूर्ण भनाइ आउनु बाँकी छ। म खालि यति कुरा राखेर तपाईँहरूसँग बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद।